Yograi 9 Vlog.
ल साथीहरू, हामी चाहिँ गाईघाट बजार घुमिरहेछौँ है। एकदम चिसो छ रहेछ होइन, बेलुका जे होस् बेलुका चाहिँ चिसो छ। म चाहिँ अलिक तलसम्म जाउँ कि भनेको होइन, अब सायद यो ट्राफिक लाइटले के गर्छ, ट्राफिक लाइटले सायद मलाई रोकेन होइन। म सरासरी अगाडि जान्छु, गाईघाट चोकको गाई चोक। अनि अब विशेष अब गाडी चाहिँ एकदम अस्तव्यस्त भइरहेको छ अहिले, साँझ साँझ परेको छ। अनि अब पुरै सडक लाइटहरू बलिरहेको छ। अनि म चाहिँ केही तलसम्म पुग्नु पऱ्यो भनेको होइन, के छ यताको अवस्था। यतातिर भित्र हिँड्ने बाटो एकदम बन्द छ। त्यतापट्टि चाहिँ पुरै अहिले बाटो चाहिँ मर्मतको कार्य जारी छ। त्यस कारणले गर्दाखेरि पुरै भिडाम भिड भिडाम भिड होइन, बाटै बन्द रहेछ कि त्यताबाट चाहिँ। कति धेरै भिडाम भिड हौ गाईघाट पनि अहिले। अब साँझ साँझको बेला छ होइन, यस रमाइलो छ। अहिले चाहिँ म असारी जाने बाटोपट्टि जाँदैछु होइन, असारी जाने बाटो कुदिरहेको छु। अगाडिको अवस्था कस्तो छ भनेर। ए मैले हन्डी पनि किन्नु पर्थ्यो, म यो हन्डी भोलि किन्छु। यो हन्डी चाहिँ हामीलाई चाहिएको छ, हन्डी फोहोर कार्यक्रम छ हाम्रो। अनि त्यसै कारणले गर्दाखेरि म हन्डी चाहिँ भोलि किनेर लानुपर्छ होला यहाँलाई।
Yograi 9 Vlog.
अन्त यत्रो भिडभाड छ, अलिक बिस्तारै त हिँड्न नि त हौ बजियाहरू। अचु चु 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 कम जाडो भएन, कम जाडो भएन। म चाहिँ यतैबाट यता तेर्सो लाग्छु, तर बाटो कस्तो छ, अघि चाहिँ पुरै बाटै थिएन, अब अहिले चाहिँ कस्तो छ, छिर्न सकिन्छ कि सकिँदैन। त्यो पुरै अहिले बाटो बन्दैछ कि, यो सबै नालीहरू बन्दैछ। अनि त्यस कारणले गर्दाखेरि बाटो चाहिँ एकदम साँघुरो छ। यतातिर अहिले त बजारतिर त्यो तरकारी बजारतिर जाने बाटो खुलेछ, म त यता नखुलेर तल गजाएर आउनु पऱ्यो। यो विद्युत लाइनपट्टिको बाटो यस्तो अस्तव्यस्त हुन्छ। यहाँ आइपुगेको छ यो राक्षस। अगाडि चाहिँ गाईचोक छ, गाईचोकमा के हो, अघि त थुप्रो मान्छे भइरहेको थियो त, किन भयो भनेर म चाहिँ यता हिँडेको, खै केही भएको छैन जस्तो छ त अहिले त। ज्योति मगर पो कहाँ आउने भइरहेछ, ज्योति मगर चाहिँ आएको ठाउँतिर जानुपर्छ के हो।
साथीहरू, हामी अहिले गाईघाटको मेन चोकमा छौँ। यहाँनिर चाहिँ आज विशेष सहिद दिवस माघ 16 गते, अनि सहिद दिवस चाहिँ मनाउन लागिरहेको होला। यहाँनिर मनाउने भन्दा पनि विशेष अब शहीद हुने ज्ञात अज्ञातहरूको उहाँहरूको सम्झनामा चाहिँ दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। यहाँ साथीहरू चाहिँ सबैजना त्योमा मेन त्यो के भन्छ चोकको पेटीतिर सबै क्यान्डलहरू देखिरहेको छ। अनि अब यहाँ केही समयपछि यो दीप प्रज्वलन हुनेछ। हामी चाहिँ यहाँ हेरिरहेका छौँ। अब केही समय पछाडि नै यहाँको दीप चाहिँ प्रज्वलन हुनेछ। र यहाँ यातायातको साधनहरू एकदम बढी मात्रामा चलिरहेको छ। त्यसैले गर्दाखेरि म चाहिँ वारिपट्टि बसिरहेको छु। एकदम साँझ साँझको समय छ।
साथीहरू, म चाहिँ अहिले गाईघाटको मेन चोकमा छु होइन। मेन चोकमा चाहिँ आज सायद अब
अनि त्यसपछि यातायातका साधनहरू एकदम तीव्र गतिमा चलिरहेको छ।
यहाँनिर चाहिँ शहीद दिवस मनाउन लागेको होला। यहाँनिर पुरै
जे होस् झिलिमिली झिलिमिली देखिरहेको छ।
यहाँ चाहिँ विशेष गरेर अब यो पूर्व पश्चिम राजमार्ग पनि परेको कारणले गर्दाखेरि चाहिँ अहिले एकदम यातायातको चाप चाहिँ बढिरहेको छ, एकदम बढी छ होइन।
कार्यक्रम होला जस्तो देखिन्छ। साथीहरू सबैजना यहाँ देखिरहेको।
अनि त्यस कारणले गर्दा यो चोक चाहिँ एकैछिन पनि खाली हुँदैन। अनि एकदम यो चाहिँ अस्तव्यस्त हुन्छ। विशेष अब दुर्घटना पनि घटिरहेको हुनाले गर्दाखेरि चाहिँ एकदम हामी चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ चौबाटो परेको छ, त्यसैले एकदम सचेत रहनुपर्ने हुन्छ। यहाँ चाहिँ दीप प्रज्वलन भनेर भनिएको छ। माथि चाहिँ घडी राखेको छ। यो घडी चाहिँ रियल घडी नै हो। यो घडी चाहिँ चल्छ, जस्तै हाम्रो हातमा भएको घडी जस्तै। भने यता दीप प्रज्वलन भइसकेको छ। एकदम यता सहिद दिवस २०८१ भनेर लेखिएको छ भुइँमा। अनि त्यसपछिबाट यो चाहिँ मजाले अबिर र पिठोले लेखियो भने यतातिर चाहिँ दीप पुरै प्रज्वलन भइसकेको छ। लगभग 6 बजेर 10 मिनट गइसकेको छ बेलुकाको, साँझको। अनि एकदम दीप प्रज्वलन गर्ने कार्यक्रम चाहिँ जारी छ भने यतातिर एकदम गाडीहरू हिँडिरहेको, गाडीहरू आइरहेको, यो आफ्नो गन्तव्यसम्म हिँडिरहेको हामी देख्न सक्छौँ। अब यहाँ चाहिँ सहिद दिवस लेखेको ठाउँमा चाहिँ क्यान्डल बालेर चाहिँ एकदम डेकोरेट गर्ने कार्यक्रम रहेको छ भने यतातिर फोटो खिच्ने कार्यक्रम रहेको छ। यो चाहिँ विशेष गरेर यो पेटी हो, यो चोकको पेटीतिर त्यस्तै गरी यहाँ माथि सबै ठाउँ क्यान्डल बालेर चाहिँ एकदम दीप प्रज्वलन भइरहेको छ। ल म चाहिँ बाहिर निस्किसकेँ, अब म चाहिँ यहाँबाट निस्किन्छु। म चाहिँ अहिले पिपल चोकमा आइपुगेँ होइन। म त मेन चोकबाट अगाडि बढेर म चाहिँ यता पिपल चोकमा आइपुगेको। पिपल चोकमा पनि विशेष कार्यक्रम रहेछ। उहाँ माथि नै गर्न खोजिरहेको थिए साथीहरूले मेन चोकमै, तर त्यहाँनिर चाहिँ अरूले नै गरेको कारणले गर्दाखेरि यहाँ पनि रहेछ। अनि त्यसपछि यहाँनिर पनि एकदम अब दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। अनि त्यसपछि यहाँ चाहिँ एकदम तयारीमा होला सबै क्यान्डलहरू चाहिँ यहाँ उभ्याइराखिएको छ। बाल्न यसलाई प्रज्वलन गर्न बाँकी छ। सायद सबैजना यो तयारी अवस्थामा हो अब यो दीप प्रज्वलन गर्नको लागि। अनि बिचमा चाहिँ सहिद दिवस २०८१ भनेर लेखिएको छ। अब केही समय पछाडि यहाँनिर दीप प्रज्वलन हुनेछ। यहाँनिर चाहिँ अलिक वरिष्ठ नेताजीहरू हुनुहुन्छ, सायद उहाँहरूले नै गर्नुहुन्छ होला यो दीप प्रज्वलन चाहिँ। हेर्दै जाउँ साथीहरू।
नेकपा एमाले, त्यसै गरी नेकपा एमाले प्रदेश कमिटीका सचिवालय सदस्यहरू, त्यसै गरी जिल्ला कमिटी उदयपुर अध्यक्ष आदरणीय दाइ भागवत, केन्द्रीय कमिटीका सदस्य आदरणीय दिदी मन्जुकुमारी चौधरी, त्यसै गरी पार्टी जिल्ला कमिटी अध्यक्ष भगत रावत लगायत सम्पूर्ण नेतागणहरू सम्पूर्णलाई दीप प्रज्वलन गरेर यो कार्यक्रमलाई उज्यालो गरिदिन हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ विभिन्न जनप्रतिनिधिहरूबाट दीप प्रज्वलन चाहिँ सुरु भएको छ भने त्यसपछि सबैजनाले यहाँ दीप प्रज्वलन गरिसक्नु भएको छ। अब हेरौँ एकछिनपछि अब एकदम कस्तो रमाइलो हुनेछ। साथै अब ज्ञात अज्ञात शहीदहरूप्रति हामीले चाहिँ हार्दिक नमन गर्दै यहाँ दीप प्रज्वलन भइरहेको छ।
शहीदहरू, ज्ञात अज्ञात शहीदहरूको सम्झनामा दीप प्रज्वलन कार्यक्रमका पार्टीका पूर्व ब्युरो सदस्य आदरणीय नेता मन्जु चौधरीज्यू, पार्टीका अध्यक्ष भागवत राउतज्यू, पार्टीका जिल्ला कमिटीका उपसचिव आदरणीय नेता गणहरू, त्यसै गरी हाम्रो पार्टीका पूर्व जिल्ला अध्यक्ष, पूर्व श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले भन्नुहुन्छ, यो देशको प्रथम शहीद लखन थापा होइन, यो देशको प्रथम शहीद बाँकावीर हुन्। बाँकावीरदेखि लिएर लखन थापादेखि लिएर चिनिया काजी उदासदेखि लिएर सम्पूर्ण यो देशमा विभिन्न कालखण्डमा ज्यानको आहुति दिनुहुने सम्पूर्ण शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै यो कार्यक्रममा उपस्थित भइदिनु भएको।